तथ्य, निष्पक्ष समाचार एवं जानकारीको लागि लक्ष्मण म्युजिक मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला।
अचम्मैकी 6 वर्षीय जिया भुसालको बाहिरियो कसैले नसोचेको वास्तविकता। नमस्कार दर्शकबिन, तपाई यति बेला हेर्दै हुनुहुन्छ Laxman music media YouTube channel. दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। साथै भिडियो हेरी तपाईका मनमा लागेका कुरालाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शकबिन, बुद्धभूमि नगरपालिका वडा नम्बर 9 इमिलियाकी जिया भुसालले आफ्नो चमत्कारिक क्षमताले सबैलाई चर्कित पारेकी छिन्। आमा लक्ष्मी भुसाल र बाबु धनेश्वर भुसालकी 6 वर्षीय छोरी जियामा अन्य बालबालिका भन्दा फरक चमत्कारी क्षमता रहेको छ। उनी इमिलियाको नमस्ते बोर्डिङ स्कुलको युकेजीमा अध्ययन गर्दछिन्। उनले सामान्य ज्ञान कण्ठै पारेकी छन्। समसामयिक विषयमा समेत उनको अद्भुत क्षमता रहेको छ। राजनीतिक तथा देश विदेशको बारेमा जानकारी राख्नुको साथै देशको जनसङ्ख्या, क्षेत्रफल, प्रदेश, गाउँपालिका, नगरपालिका लगायतका विषयमा जानकारी राख्दछिन्। एबिसिडी को अन्तिमबाट अर्थात् जेडबाट एसम्म फटाफट भन्न सक्छिन् भने क ख पनि ज्ञबाट कसम्म पछाडिबाट अगाडिसम्म पढ्न सक्छिन्। एक पटक सुनेको कुरा उनी कदापि भुल्दिनन्। त्यस्तै एकल गीत र सङ्गीतमा अब्बल छिन्। उनले विभिन्न गीतहरू राम्रोसँग भाका मिलाएर गाउन सक्छिन् भने एकल लोकगीत सुमधुर स्वरमा गाउन सक्छिन्। त्यस्तै उनको नाच त साह्रै लोभ लाग्दो छ। तालिम प्राप्त गरेको भन्दा कम छैन। जुनसुकै गीत सङ्गीतमा उनी डान्स गर्न सक्दछिन्। आफूले एक पटक एबिसी टेलिभिजनबाट देखाउने इन्द्रेणी कार्यक्रमबाट प्रभावित भएको बताउँछिन्। कमला घिमिरेले दोहोरी गीत गाउन इन्द्रेणीमा गएकाले आफू पनि इन्द्रेणीमा गएर एकल गीत गाउने इच्छा रहेको बताउँछिन्। त्यस्तै रवि लामिछानेको सिधा कुरा जनतासँगको कार्यक्रममा आफ्नो क्षमता प्रदर्शन गर्ने बताएकी छन्। पढ्नमा समेत ट्यालेन्ट रहेकी उनी भोलिका दिनमा राष्ट्रको लागि ठूलो मान्छे बन्नुको साथै कला, गीत सङ्गीतको क्षेत्रबाट अगाडि बढ्ने बताउँछिन्। उनले हरेक दिन बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म दिनभर के के काम गर्ने भनेर कार्यतालिका नै बनाएर पढ्ने, खेल्ने, सङ्गीत सिक्ने लगायतका योजना बनाएकी छन्। घरमा आमाले लोकसेवाको तयारी गरिरहँदा उनी लोकसेवाका लागि पढ्ने सामान्य ज्ञानको बारेमा जानकार छन्। आमा लक्ष्मी भुसाल भन्नुहुन्छ, छोरीको सानैदेखिको लगनशीलता र क्षमता देखेपछि आफू अत्यन्तै खुसी रहेको र उनको चाहना अनुसार उनलाई सहयोग पुर्याउने बताउनुहुन्छ। छोरीमा सानैदेखि नै गीत गाउने, डान्स गर्ने तथा पढाइमा पनि चासो दिने गरेकाले छोरीको क्षमतादेखि आफू अत्यन्तै खुसी रहेको बताउनुहुन्छ। यस्तै बाबु धनेश्वर भुसालले यो संसार छोडेको एक महिना मात्रै भएको छ। 31 वर्षकै उमेरमा उनको ज्यान गएको थियो। श्रीमानले हामीलाई छोडेर भगवानको प्यारो भइसक्दा श्रीमती लक्ष्मी भन्छिन्, आफू आर्थिक रूपले कमजोर रहेको हुँदा र बेरोजगार भएका कारण छोरीको क्षमता अनुसार पढाइ लेखाइ र कला क्षेत्रमा सहभागी बनाउन नसकेको अवस्था रहेको गुनासो गरेकी छन्। बालिकाको क्षमता अद्भुत रहेको छ। दर्शकबिन, बालिकाको क्षमता अद्भुत रहेको छ। उनको क्षमतालाई सही तरिकाबाट अगाडि बढ्ने वातावरण र आर्थिक स्रोत जुटाइदिन सक्ने हो भने बालिका भोलिका दिनमा साँच्चै राष्ट्रका लागि एक असल कलाकार र अब्बल नागरिक बन्नेछिन्। दर्शकबिन, तपाई के भन्न चाहनुहुन्छ र तपाईका मनमा लागेका कुरालाई तल कमेन्ट बक्स मार्फत व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकबिन, बुद्धभूमि नगरपालिका वडा नम्बर 9 इमिलियाकी जिया भुसालले आफ्नो चमत्कारिक क्षमताले सबैलाई चर्कित पारेकी छिन्। आमा लक्ष्मी भुसाल र बाबु धनेश्वर भुसालकी 6 वर्षीय छोरी जियामा अन्य बालबालिका भन्दा फरक चमत्कारी क्षमता रहेको छ। उनी इमिलियाको नमस्ते बोर्डिङ स्कुलको युकेजीमा अध्ययन गर्दछिन्। उनले सामान्य ज्ञान कण्ठै पारेकी छन्। समसामयिक विषयमा समेत उनको अद्भुत क्षमता रहेको छ। राजनीतिक तथा देश विदेशको बारेमा जानकारी राख्नुको साथै।
देशको जनसङ्ख्या, क्षेत्रफल, प्रदेश, गाउँपालिका, नगरपालिका लगायतका विषयमा जानकारी राख्दछिन्। एबीसीडी को अन्तिमबाट अर्थात् जेडबाट एसम्म फटाफट भन्न सक्छिन् भने क ख पनि ज्ञबाट कसम्म पछाडिबाट अगाडिसम्म पढ्न सक्छिन्। एक पटक सुनेको कुरा उनी कदापि भुल्दिनन्। त्यस्तै एकल गीत र सङ्गीतमा अब्बल छिन्। उनले विभिन्न गीतहरू राम्रोसँग भाका मिलाएर गाउन सक्छिन् भने एकल लोकगीत सुमधुर स्वरमा गाउन सक्छिन्। त्यस्तै उनको नाच त साह्रै लोभ लाग्दो छ, तालिम प्राप्त गरेको भन्दा कम छैन। जुनसुकै गीत सङ्गीतमा उनी डान्स गर्न सक्दछिन्। आफूले एक पटक एबीसी टेलिभिजनबाट देखाउने इन्द्रेणी कार्यक्रमबाट प्रभावित भएको बताउँछिन्। कमला घिमिरेले दोहोरी गीत गाउन इन्द्रेणीमा गएकाले आफू पनि इन्द्रेणीमा गएर एकल गीत गाउने इच्छा रहेको बताउँछिन्। त्यस्तै रवि लामिछानेको सिधा कुरा जनतासँगको कार्यक्रममा आफ्नो क्षमता प्रदर्शन गर्ने बताएकी छन्। पढ्नमा समेत ट्यालेन्ट रहेकी उनी भोलिका दिनमा राष्ट्रको लागि ठूलो मान्छे बन्नुको साथै कला, गीत सङ्गीतको क्षेत्रबाट अगाडि बढ्ने बताउँछिन्। उनले हरेक दिन बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म दिनभर के के काम गर्ने भनेर कार्यतालिका नै बनाएर पढ्ने, खेल्ने, सङ्गीत सिक्ने लगायतका योजना बनाएकी छन्। घरमा आमाले लोकसेवाको तयारी गरिरहँदा उनी लोकसेवाका लागि पढ्ने सामान्य ज्ञानको बारेमा जानकार छन्। आमा लक्ष्मी भुसाल भन्नुहुन्छ, छोरीको सानैदेखिको लगनशीलता र क्षमता देखेपछि आफू अत्यन्तै खुसी रहेको र उनको चाहना अनुसार उनलाई सहयोग पुर्याउने बताउनुहुन्छ। छोरीमा सानैदेखि नै गीत गाउने, डान्स गर्ने तथा पढाइमा पनि चासो दिने गरेकाले छोरीको क्षमतादेखि आफू अत्यन्तै खुसी रहेको बताउनुहुन्छ। यस्तै बाबु धनेश्वर भुसालले यो संसार छोडेको एक महिना मात्रै भएको छ। 31 वर्षकै उमेरमा उनको ज्यान गएको थियो। श्रीमानले हामीलाई छोडेर भगवानको प्यारो भइसक्दा श्रीमती लक्ष्मी भन्छिन्, आफू आर्थिक रूपले कमजोर रहेको हुँदा र बेरोजगार भएका कारण छोरीको क्षमता अनुसार पढाइ लेखाइ र कला क्षेत्रमा सहभागी बनाउन नसकेको अवस्था रहेको गुनासो गरेकी छन्। बालिकाको क्षमता अद्भुत रहेको छ। दर्शकबिन, बालिकाको क्षमता अद्भुत रहेको छ। उनको क्षमतालाई सही तरिकाबाट अगाडि बढ्ने वातावरण र आर्थिक स्रोत जुटाइदिन सक्ने हो भने बालिका भोलिका दिनमा साँच्चै राष्ट्रका लागि एक असल कलाकार र अब्बल नागरिक बन्नेछिन्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। साथै भिडियो हेरी तपाईका मनमा लागेका कुरालाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शकबिन, बुद्धभूमि नगरपालिका वडा नम्बर 9 इमिलियाकी जिया भुसालले आफ्नो चमत्कारिक क्षमताले सबैलाई चर्कित पारेकी छिन्। आमा लक्ष्मी भुसाल र बाबु धनेश्वर भुसालकी 6 वर्षीय छोरी जियामा अन्य बालबालिका भन्दा फरक चमत्कारी क्षमता रहेको छ। उनी इमिलियाको नमस्ते बोर्डिङ स्कुलको युकेजीमा अध्ययन गर्दछिन्। उनले सामान्य ज्ञान कण्ठै पारेकी छन्। समसामयिक विषयमा समेत उनको अद्भुत क्षमता रहेको छ। राजनीतिक तथा देश विदेशको बारेमा जानकारी राख्नुको साथै देशको जनसङ्ख्या, क्षेत्रफल, प्रदेश, गाउँपालिका, नगरपालिका लगायतका विषयमा जानकारी राख्दछिन्। एबीसीडी को अन्तिमबाट अर्थात् जेडबाट एसम्म फटाफट भन्न सक्छिन् भने क ख पनि ज्ञबाट कसम्म पछाडिबाट अगाडिसम्म पढ्न सक्छिन्। एक पटक सुनेको कुरा उनी कदापि भुल्दिनन्। त्यस्तै एकल गीत र सङ्गीतमा अब्बल छिन्। उनले विभिन्न गीतहरू राम्रोसँग भाका मिलाएर गाउन सक्छिन् भने एकल लोकगीत सुमधुर स्वरमा गाउन सक्छिन्। त्यस्तै उनको नाच त साह्रै लोभ लाग्दो छ, तालिम प्राप्त गरेको भन्दा कम छैन। जुनसुकै गीत सङ्गीतमा उनी डान्स गर्न सक्दछिन्। आफूले एक पटक एबीसी टेलिभिजनबाट देखाउने इन्द्रेणी कार्यक्रमबाट प्रभावित भएको बताउँछिन्। कमला घिमिरेले दोहोरी गीत गाउन इन्द्रेणीमा गएकाले आफू पनि इन्द्रेणीमा गएर एकल गीत गाउने इच्छा रहेको बताउँछिन्। त्यस्तै रवि लामिछानेको सिधा कुरा जनतासँगको कार्यक्रममा आफ्नो क्षमता प्रदर्शन गर्ने बताएकी छन्। पढ्नमा समेत ट्यालेन्ट रहेकी उनी भोलिका दिनमा राष्ट्रको लागि ठूलो मान्छे बन्नुको साथै कला, गीत सङ्गीतको क्षेत्रबाट अगाडि बढ्ने बताउँछिन्। उनले हरेक दिन बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म दिनभर के के काम गर्ने भनेर कार्यतालिका नै बनाएर पढ्ने, खेल्ने, सङ्गीत सिक्ने लगायतका योजना बनाएकी छन्। घरमा आमाले लोकसेवाको तयारी गरिरहँदा उनी लोकसेवाका लागि पढ्ने सामान्य ज्ञानको बारेमा जानकार छन्। आमा लक्ष्मी भुसाल भन्नुहुन्छ, छोरीको सानैदेखिको लगनशीलता र क्षमता देखेपछि आफू अत्यन्तै खुसी रहेको र उनको चाहना अनुसार उनलाई सहयोग पुर्याउने बताउनुहुन्छ। छोरीमा सानैदेखि नै गीत गाउने, डान्स गर्ने तथा पढाइमा पनि चासो दिने गरेकाले छोरीको क्षमतादेखि आफू अत्यन्तै खुसी रहेको बताउनुहुन्छ। यस्तै बाबु धनेश्वर भुसालले यो संसार छोडेको एक महिना मात्रै भएको छ। 31 वर्षकै उमेरमा उनको ज्यान गएको थियो। श्रीमानले हामीलाई छोडेर भगवानको प्यारो भइसक्दा श्रीमती लक्ष्मी भन्छिन्, आफू आर्थिक रूपले कमजोर रहेको हुँदा र बेरोजगार भएका कारण छोरीको क्षमता अनुसार पढाइ लेखाइ र कला क्षेत्रमा सहभागी बनाउन नसकेको अवस्था रहेको गुनासो गरेकी छन्। बालिकाको क्षमता अद्भुत रहेको छ। दर्शकबिन, बालिकाको क्षमता अद्भुत रहेको छ। उनको क्षमतालाई सही तरिकाबाट अगाडि बढ्ने वातावरण र आर्थिक स्रोत जुटाइदिन सक्ने हो भने बालिका भोलिका दिनमा साँच्चै राष्ट्रका लागि एक असल कलाकार र अब्बल नागरिक बन्नेछिन्। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँका मनमा लागेका कुरालाई तल कमेन्ट बक्स मार्फत व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद।